नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल वैशाख 24 गते शनिबार, इस्वी सम्मत 2022 मे 7 तारिक। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। गठबन्धन सफल भयो भने नेपालको भाग्य सफल हुन्छ, रामचन्द्र पौडेल। युवा घेरामा बालेन शाहको घर दैलो अभियान। निर्वाचन अवधिभर रसुवामा मादक पदार्थ बिक्री वितरण गर्न नपाइने। मतदाताको शिर झुक्ने काम गर्ने छैन, सिर्जना सिंह। रेणु दाहाललाई नजिताए देश दुर्घटनामा जान सक्छ, प्रचण्ड। स्थानीय चुनावको माहौलसँगै काठमाडौँ उपत्यका छाड्नेहरू बढे। सेनाको सफा हिमाल अभियान, 13,500 केजी भन्दा बढी फोहोर सङ्कलन। देउवाले आज शनिबार बुटोलमा चुनावी सभालाई सम्बोधन गर्ने। राप्रपाका केन्द्रीय सदस्य अधिकारीले त्यागे पार्टी। नक्कली शिक्षक विरुद्ध अदालतमा मुद्दा। हिमा गाउँपालिकामा एक सातादेखि टेलिफोन सेवा अवरुद्ध। देशमा दुईटा गठबन्धन छन्, ओलीको गठबन्धन प्रतिगामी हो, माधव नेपाल। पूर्व मन्त्री अफ्ताब आलमलाई थुनामा राख्ने आदेश सदर। मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। थप 15 जनामा कोरोना संक्रमण पुष्टि। र स्वास्थ्य संस्थामा पनि 2 दिन सार्वजनिक बिदा। अब सुन्नुहोस् पूरा समाचार। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन सफल भयो भने नेपालको भाग्य सफल हुने बताएका छन्। सत्ता गठबन्धनले हिजो शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले गठबन्धन सफल भएमा प्रजातन्त्र सफल हुने र राष्ट्र प्रगतिमा अगाडि बढ्ने बताए। उनले भने, गठबन्धन अहिलेको आवश्यकता हो, गठबन्धन अलिकति अप्ठ्यारो पनि हो, तर सामना गरेर अगाडि बढ्नु बाध्यता हो। गठबन्धन सफल गरायो भने नेपालको भाग्य सफल हुन्छ, प्रजातन्त्र सफल हुन्छ, राष्ट्र प्रगतिमा अगाडि बढ्छ। गठबन्धनलाई मजबुत बनाउन जरुरी रहेको भन्दै उनले त्यसका लागि सहयोग गर्ने वातावरण बनाउन आग्रह गरे। सत्ता गठबन्धनले 6 महानगरमा भागबण्डा गरेको भन्दै एकले अर्कोलाई सहयोगको आदान प्रदान जरुरी रहेको उनले बताए। गठबन्धन संविधानको अपेक्षा भएको भन्दै उनले गठबन्धनलाई मजबुत बनाएर राजनीतिक स्थिरता कायम गर्नुपर्ने उनको भनाइ थियो। उनले गठबन्धनका मेयर, उपमेयर, वडा अध्यक्षका उम्मेद्वारहरूलाई जिताउन समेत आग्रह गरेका छन्। युवाहरूमाझ लोकप्रिय बनेका काठमाडौँ महानगरपालिकाका मेयर आकांक्षी बालेन शाह घर दैलो अभियानमा जुटेका छन्। सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारहरूलाई टक्कर दिन उनी आसन्न स्थानीय तह निर्वाचनमा होमिएका हुन्। बिहिबार उनी बिहानैदेखि घर दैलो अभियानमा जुटेका थिए। उनको टोल बिहान 6:30 बजे महाकाल पार्क हुँदै भिरकुटी चोक, महाकाल, चुच्चेपाटी क्षेत्रमा घर दैलो अभियान सञ्चालन गरेका थिए। बिहिबार अपराह्न बालेनको टोलीले नारायण चौक, नाग पोखरी, गैरीधारा, सानो गौचरण, ज्ञानेश्वर, मैतीदेवी, पुतली सडक हुँदै कोमल पोखरी क्षेत्रमा घर दैलो अभियान सञ्चालन गरेका थिए। रसुवामा निर्वाचन अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्न नपाइने भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्न रोक लगाइएको हो। प्रमुख जिल्ला अधिकारी नवराज जैसीका अनुसार यही वैशाख 27 गते राति 12 बजेदेखि मतगणनाको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थको बिक्री वितरण तथा सेवन गर्न पाइने छैन। मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्न निर्वाचन सुरक्षा व्यवस्था निर्देशिका 2078 को दफा 6 थ बमोजिम पूर्ण निषेध गरिएको हो। उक्त कार्यलाई व्यवस्था गरी बिक्री वितरण सेवन गरे वा गराइएको पाइएमा प्रचलित ऐन कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालय रसुवाले सूचना मार्फत जनाएको छ। काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेद्वार सिर्जना सिंहले महानगरलाई महानगर बनाउने योजना साकार पार्ने बताएकी छिन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सिंहले महानगरलाई भ्रष्टाचार मुक्त बनाई असल शासनको स्थापना गर्ने बताइन्। उनले भनिन्, महानगरलाई महानगर बनाउने योजना छ। यहाँका संस्कृति सभ्यता जगेर्ना गर्ने सोच छ। महानगरभित्र मेयर भएर गइसकेपछि सुशासन कायम हुन्छ, चुस्त दुरुस्त सेवा प्रवाह हुन्छ। उनले समावेशी संविधान भावना अनुसार अगाडि बढ्ने बताइन्। महिलालाई सिपमूलक तालिममा अग्रसर गराउने सिंहले दावी गरिन्। उनले मतदाताको शिर झुक्ने काम नगर्ने बाचा गरिन्। स्थानीय चुनाव जिते भने मतदाताको शिर झुक्ने काम गर्दिन उनले भनिन्। मतदाताको सल्लाह र सुझाव अनुसार अगाडि बढ्छु। हरेक आन्दोलनमा युवाको भूमिका अग्रणी रहेको भन्दै बेरोजगारी समस्याको हल गर्ने बताइन्। काठमाडौँ सहर भनेको भौतिक पूर्वाधार सम्पन्न भएको भन्दै यसको व्यवस्थित परिचालन गरिने बताइन्। प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाउने सिंहको योजना रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरमा रेणु दाहाललाई विजयी गराउन चितवनवासीलाई आग्रह गरेका छन्। बिहिबार चितवनमा चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले चितवनमा रेणुलाई नजिताए देश दुर्घटनामा पर्ने बताएका हुन्। टङ्क प्रसादजी लगायतलाई मैले के भन्न चाहन्छु भने तपाईहरूले अहिले पनि यो गठबन्धन राष्ट्र र जनताको आवश्यकता हो, यो गठबन्धन लोकतन्त्रको आवश्यकता हो, समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर मत हालिँदैन। हँसिया हतौडामा भनेर भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। उनले भने होइन, यो राष्ट्रको आवश्यकता हो भनेर तपाई चितवनवासी जनताले उत्साहपूर्ण भोट हालेर रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई भोट हाल्नुभयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धन 10, 15, 20 वर्ष लैजाने मेरो प्रतिबद्धता हुनेछ। तपाईहरूले नेताहरू मात्रै हेर्नुहोस्, तपाईहरूको पनि फैसला गर्ने अधिकार छ। स्थानीय तह निर्वाचनको दिन नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या दैनिक रूपमा बढ्न थालेको छ। काठमाडौँको नागढुङ्गा, फर्पिङ, मुड्कु र भक्तपुरको जगाते लगायतका नाकाहरूबाट यात्रुहरू बाहिरिने गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार दैनिक सरदर 5000ले काठमाडौँ उपत्यका छाड्न थालेका छन्। काठमाडौँ भित्रिनेहरूको तुलनामा छाड्ने यात्रुको संख्या धेरै रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी सञ्जीव शर्मा दासले जानकारी दिए। 2079 वैशाख 17 भन्दा पछिको तथ्याङ्क हेर्दा काठमाडौँ भित्रिने भन्दा बाहिरिनेको संख्या अन्तर करिब 5000ले बढी रहेको देखिन्छ। स्थानीय निर्वाचनको प्रचार प्रसारमा सहभागी हुनका लागि काठमाडौँ छाड्नेहरू बढेको आकलन गरिएको छ। वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुँदैछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार वैशाख 17 गते 50,180 जनाले काठमाडौँ छाड्दा 46,513 जना काठमाडौँ भित्रिएका थिए। यस्तै वैशाख 18 गते 50,636 जना उपत्यका बाहिरिएका थिए भने 46,571 जना काठमाडौँ भित्रिएका थिए। नेपाली सेनाले चारवटा हिमालबाट 13,781 केजी फोहोर सङ्कलन गरेको छ। जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले सेनाले चैत 22 गतेबाट सुरु गरेको सफा हिमाल अभियान 2022 अन्तर्गत उक्त फोहोर सङ्कलन गरेको हो। सगरमाथा, लेहोत्से, कञ्चनजङ्घा र मनास्लु हिमाल क्षेत्रबाट उक्त फोहोर सङ्कलन गरिएको सेनाले जनाएको छ। सेनाका अनुसार सगरमाथा, लेहोत्से हिमालबाट 4,968 केजी, कञ्चनजङ्घा हिमालबाट 5,979 केजी र मनास्लु हिमालबाट 2,864 केजी फोहोर सङ्कलन गरिएको छ। सङ्कलन गरिएको फोहोर मध्ये 1,513 केजी सड्ने खालको रहेछ भने 12,268 केजी नकुहिने खालको रहेछ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज शनिबार बुटवल आउने भएका छन्। प्रधानमन्त्री देउवा यही वैशाख 30 गतेको स्थानीय निर्वाचनको प्रचार प्रसार कार्यक्रम अन्तर्गत 5 दलीय गठबन्धनद्वारा आज शनिबार बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्न बुटवल आउन लाग्नु भएको नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का सचिव प्रजापाल गिरीले जानकारी दिए। निर्वाचन कार्यक्रम अन्तर्गत आज बिहान 10 बजे बुटवलको देवीनगर चौपारीमा आयोजना हुने चुनावी सभामा प्रधानमन्त्री देउवा लगायत गठबन्धन दलका नेताले सम्बोधन गर्ने कार्यक्रम तय भएको गिरीले जानकारी दिए। उनका अनुसार निर्वाचनमा गठबन्धनलाई एकताबद्ध बनाउन र कार्यकर्तालाई उत्साहित बनाउन सबै दलका नेताले सम्बोधन गर्ने गरी कार्यक्रम तय गरिएको हो। हेटौँडाको मेयर पदमा टिकट नपाएपछि राप्रपाका केन्द्रीय सदस्य मधु प्रसाद अधिकारीले पार्टी परित्याग गरेका छन्। उनले हिजो शुक्रबार एक विज्ञप्ति जारी गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। उनले पछिल्लो समयमा राप्रपामा सामन्ती र सर्वसत्तावादी प्रवृत्तिको हाबी भएको भन्दै राप्रपाबाट अलग भएको घोषणा गरेका हुन्। राप्रपामा क्रियाशील भई जीवनका ऊर्जाशील समय व्यतीत गरे। भावी दिनमा राप्रपा सम्बन्ध कोहीसँग पनि गुनासो रहने छैन। पार्टीमा काम गर्ने क्रममा धेरै साथीहरूसँग नजिक भए। अधिकारीले भनेका छन्, माया गर्ने, सम्मान गर्ने अनि मन मिल्ने मनज्ञ साथीहरू छन्। सबैलाई सम्झेको छु। गलत प्रवृत्तिसँग कुनै मूल्यमा सम्झौता नगर्ने बाचाका साथ अत्यन्तै भारी मनले राप्रपाबाट अलग हुने निर्णय गरेको छु, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी शिक्षकमा जागिर खाने एक व्यक्ति विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। पाँचथर तुम्बेबा गाउँपालिका रहेको धुवाखोला आधारभूत विद्यालयमा प्रावि शिक्षकमा जागिर खाएका बिराजु कुमार गच्छेदारका विरुद्ध आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गच्छेदारका बारेमा अख्तियारमा उजुरी परेपछि अनुसन्धानका क्रममा नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा विद्यालयमा नियुक्ति पाएको पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16(1) बमोजिम सजाय माग दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको जनाएका छन्। हिमा गाउँपालिकामा एक सातादेखि टेलिफोन सेवा अवरुद्ध भएको छ। नेपाल टेलिकम जुम्लाका अनुसार हिमा गाउँपालिका कुडुमा रहेको टावरको हर्नमा समस्या भएकाले सेवा अवरुद्ध हुन पुगेको हो। नेपाल टेलिकम जुम्लाका कार्यालय प्रमुख रामचन्द्र श्रेष्ठका अनुसार टावर हेर्न क्षति हुनुका साथै सामग्री पनि नभेटिएकाले सेवा अवरुद्ध हुन पुगेको हो। काठमाडौँबाट सामान मगाइएको उनले जानकारी दिए। उनले भने, सामग्री जहाजमा आउँदैछ, काठमाडौँबाट नेपालगञ्ज आइपुगेको छ, अब त्यहाँबाट ल्याउने तयारी भइरहेको छ। सामान आइपुगेपछि टेलिफोन सेवा सुरु हुने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। देशमा दुईवटा गठबन्धन रहेको भन्दै कसैले एक्लै जाने भन्नेमा त्यो भ्रम रहेको बताएका थिए। दुई गठबन्धन मध्ये प्रतिगामी तथा दक्षिणपन्थी गठबन्धनको नेतृत्व नेकपा एमाले र केपी ओलीले गरेको उनले बताएका छन्। उक्त गठबन्धनमा राजावादी र प्रतिगामी शक्तिहरू सामेल भएको नेता नेपालको भनाइ छ। त्यस्तै उक्त गठबन्धन संविधान विरोधी भएको समेत उनले बताए। तर आफूहरूले गठबन्धन वामपन्थी लोकतान्त्रिक गठबन्धन भएको बताएका छन्। साथै आफ्नो गठबन्धन प्रगतिशील भएको पनि नेपालको भनाइ छ। हिजो शुक्रबार काठमाडौँमा आयोजित पाँच दलीय सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यस क्रममा उनले केपी ओली नेतृत्वको सरकारले गठबन्धनले संविधान च्यात्ने काम गरेको भन्दै अरू प्रगतिशील शक्ति एकीकृत हुनुपर्ने संकेत गरेका थिए। नेता नेपालले विगतमा पनि काङ्ग्रेस र वामपन्थी शक्ति मिलेर अघि बढेको स्मरण गराउँदै अहिले पनि मिलेर अघि बढ्नुपर्ने बताएका थिए। 2048 सालपछि नै काङ्ग्रेससँग मिलेर अघि बढेको स्मरण गर्दै उनले यसपटक पनि मिल्नुपर्ने बताएका छन्। पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई थुनामै राखेर जिल्ला अदालत रौतहटमा विचाराधीन ज्यान मुद्दा अघि बढ्ने भएको छ। उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने जिल्ला अदालतले गरेको आदेशलाई सर्वोच्च अदालतले सदर गरेको हो। साँगुरी गढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। बिहिबार राति 11:45 बजे साँगुरी गढी गाउँपालिका 3 सल्लेनी डाँडा स्थित कुसेटार डाँडा बजार सडक खण्डमा को 28 प 7471 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा सोही वडाका 38 वर्षीय इन्द्रबहादुर याखाको घटनास्थलमै मृत्यु भएको हो। मोटरसाइकल सडकबाट करिब 500 मिटर तल झरेको थियो। दुर्घटनाबारे इलाका प्रहरी कार्यालय राजा रानीबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलबाट शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल धनकुटा ल्याइएको जिल्ला प्रहरी कार्यालयका डीएसपी चिरञ्जीवी दाहालले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3453 जनामा गरिएको नमुना परीक्षणमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 17 जना कोरोना संक्रमण मुक्त भएका छन् भने नेपालमा हाल 215 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 84,621 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्।
सरकारले आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय। स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारको निर्णय अनुसार 2 दिन सार्वजनिक बिदा अनुसार नै स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी गरेको हो। मन्त्रालयका डाक्टर रोशन पोखरेलले सरकारको निर्णय अनुसार मन्त्रालयले पनि अस्पतालमा 2 दिन बिदा दिने जानकारी गराए। सरकारले गरेको निर्णय अनुसार अस्पतालमा पनि 2 दिन बिदा हुन्छ। उनले भने, तर पनि हामीले बिरामीको अवस्थालाई मध्यनजर गर्दै अन्य वैकल्पिक उपायबारे पनि छलफल गरिरहेका छौँ। अस्पतालमा 2 दिन बिदा दिँदा खुलेको दिन बिरामीको उपचार गराउन भिड हुने सम्भावना रहेको छ। सचिव डाक्टर पोखरेलले आकस्मिक सेवालाई भने व्यवस्थित बनाइने बताए। सरकारले जेठदेखि सरकारी कार्यालय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।